नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम फिमेल हेल्थ एन्ड हाइजिन। म मनिषा तामाङ। आज फिमेल हेल्थ एन्ड हाइजिनमा हामी स्तन क्यान्सर अर्थात् ब्रेस्ट क्यान्सरको बारेमा जानकारी दिनेछौँ। स्तनका कोषहरू असामान्य रूपमा वृद्धि हुन थालेपछि स्तन क्यान्सरको सम्भावना हुन्छ। जब शीघ्र रूपमा र धेरै मात्रामा कोषहरू वृद्धि र विभाजन हुन्छन्, पुराना कोषहरू टाँसिएर रहन्छन् र त्यस्तो अवस्थामा गिर्खा वा ट्युमर बन्ने प्रक्रिया सुरु हुन्छ र त्यसलाई नै स्तन क्यान्सर भनिन्छ। स्तन क्यान्सर महिला वा पुरुष दुवैमा हुने भएकाले आफ्नो स्तनको आफै परीक्षण गरी गाँठा वा गिर्खा फेला पारेमा तथा स्तन क्यान्सरका अन्य लक्षण देखा परेमा तुरुन्त जचाउन पर्दछ। तर नेपालमा अझै पनि स्तन क्यान्सरको बारेमा खुलेर कुरा गरेको पाइँदैन। सहरका शिक्षित महिलालाई समेत स्तन क्यान्सर के हो, किन र कसरी हुन्छ तथा सो रोगबाट बच्न के गर्नुपर्छ भन्ने जानकारी छैन। अधिकांश मानिसहरू स्तनमा गिर्खाहरू आए पनि लाज तथा संकोचका कारण परीक्षण गराउन अस्पताल जाने गरेको पाइँदैन। हामीले भक्तपुर क्यान्सर अस्पतालमा भएका स्तन क्यान्सरका बिरामीहरूलाई स्तन क्यान्सरको बारेमा केही प्रश्नहरू गरेका थियौँ। अधिकांश बिरामीहरूले अन्तिम अवस्थामा मात्र आफूलाई स्तन क्यान्सर भएको बताएका छन्।
त्यो त क्यान्सर भयो भने त त्यो थाहै भएन। अब के टोक्यो अनि के गाँठो निस्क्यो, के गाँठो निस्क्यो, सब यस्तो हुन्छ कि मेरोमा यस्तो हो कि भन्ने जस्तो लागेको थियो। एक्सरे गर्यो, अब यो यस्तो यस्तो थिचेर नि अनि यस्तो च्यापेर नि एक्सरे, यो रेकर्ड राम्रो छैन, अपरेसन गर्नुपर्छ भन्यो डक्टरले। भन्दाखेरि त अब के के म त ख्याल गरे हो कि साँच्ची नै हो भने जस्तो डर नि लाग्यो त। गाँठो यतापट्टि दाहिनेपट्टिमा थियो, यत्रै यत्रै थियो। असारबाट थाहा भएको।
काठमाडौँमा त सानो घाउ थियो, के त यो सानो मलाई के आयो यो घाउ भन्नाले मेरो मनमा हातमा सोध्यो। हातमा सोद्धाखेरि चाहिँ घाउ आउँदाखेरि चाहिँ ठुल्ठुलो हुँदै आयो। एकाएकी मलाई 4 महिनामा बढ्यो त्यो घाउ। 4 महिनामा बढाउँदाखेरि चाहिँ मलाई हो के हो भन्ने मेरो मनमा सोचाइ, मनमा सोचेर मैले दिमागले सोचेर चाहिँ म हस्पिटल खोज्न थाल्यो। छैन, केही पनि थिएन। त्यो एउटा लप्सी गेडा जत्रो सिँगै एउटा थियो, त्यसले अरू मासुले असर दिन्छ कि भनेर चाहिँ तपाईँको उ गरेको थियो मैले। हजुर, जाँचेको थियो। जाँदाखेरि चाहिँ तपाईँलाई त्यसले भेट्नु लागेको छ भन्ने चाहिँ मनमा सोच्यो। हो, डाक्टर साहबले भने पनि होला भनेर चाहिँ मनमा सोचेर अनि अपरेसन पनि गर्नु लाग्यो मैले। हो, अहिले त मलाई राम्रै हुँदै आएछ। अहिले मलाई निकै भयो होला जस्तो मेरो मनमा सोचिरहेछ। मलाई उ गरेको अपरेसन गरेको घाउ पनि निको हुँदै आएछ, घाउ पनि सुक्दै आएछ। अब डाक्टर साहबले पनि अब 2-4 दिनमा तपाईँलाई पठाइदिन्छु भनेर भन्नुभएको छ। त्यही हो। अब मलाई त समयमा ल्याएर ठाउँमै आएर मलाई निको हुँदै गयो। अब मलाई निको पनि हुन्छ। तर कुनैले ए तपाईँलाई यस्तो भएको रहेछ, हामीलाई पनि यस्तो भयो के हो भने छिटो छिटोमा छिटो जानु, फेरि असर होला पछि, केही होला। मैले अहिले भनिदिएको छ, तपाईँको विचार जाने र नजाने त्यो भनिदिन्छु।
यहाँ गाँठो परेर गाँठो आयो न, गाँठो आएपछि एक हप्तामा पोल्ने थाल्यो। पोलेपछि यहाँ आएँ। यहाँ आएपछि एक 15 दिनको पछि नै अपरेसन गरेँ। केमो गरेर सबै झऱ्यो। यसले 4 गोरा हुन्छ। पहिलोचोटि मैले निकाल केमो हाल्यो, अलिअलि झऱ्यो। पछिल्लोचोटिमा त पुरै फक्लक्कै आफै निस्क्यो। उसलाई चाहिँ राम्रै होस्, जचाउ आओस्, राम्रो होस्, थाहा पाउने भने आओस्। अब थाहा नपाउने मान्छे त अब के भन्ने होइन, थाहा भयो भने आउनु, गर्नु, इलाज गर्नु।
मलाई सुरुमा काखीमुनि दुख्यो, त्यसपछि सरेर ब्रेस्टमा सोला हान्ने अनि अलिकति पोल्ने चिलाउने जस्तो भयो। पछि आफूलाई गिर्खा आए जस्तो महसुस भयो। त्यसपछि छाम्दा अनि त्यसपछि म चेकअप गर्न गएको हो। सुरुमा सुन्दा त नराम्रो लागेको थियो, पछि यहाँ आएर हेरेपछि धेरैलाई हुँदो रहेछ, निको हुँदो रहेछ जस्तो लाग्यो। हजुर।
स्तन क्यान्सरबाट बच्न सकभर विकिरणबाट बच्ने, नियमित व्यायाम गर्ने, चिल्लोयुक्त खाना कम खाने, धूमपान तथा मद्यपान नगरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकिन्छ। अझ महत्त्वपूर्ण पक्ष भनेको स्तन क्यान्सरबारे सचेत हुने र समयमै उपचार गर्नाले धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। महिनावारीको समयमा स्तन संवेदनशील, सुन्निने र दुख्ने हुन्छ। यो सामान्य अवस्था हो। त्यसो भए असामान्य अवस्था के हो त? स्तन क्यान्सर के हो, यो कसरी हुन्छ, यो निको हुन्छ या हुँदैन, यस सम्बन्धी विस्तृत जानकारी दिन हामीसँग हुनुहुन्छ मेडिकल अन्कोलोजिस्ट डाक्टर रोशन प्रजापति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यस क्षेत्रमा कार्यरत हुनुभएको कति वर्ष भयो?
मैले मेडिकल अन्कोलोजी 2007मा सकाएको र तत्पश्चातदेखि नै म भक्तपुर क्यान्सर हस्पिटलमा क्यान्सर रोग विशेषज्ञको रूपमा कार्यरत छु र अहिले भन्नुपर्दाखेरि 11 वर्ष भइसक्यो मैले क्यान्सर क्षेत्रमा काम गरेको।
हजुर, अब आज चाहिँ हामी स्तन क्यान्सर सम्बन्धी छलफल गर्नेछौँ होइन? त्यसो भए स्तन क्यान्सर भनेको के हो त?
क्यान्सर भन्नाले शरीरमा भएको हाम्रो कोशिकाहरू जुन हुन्छन् र अनियन्त्रित रूपमा वृद्धि हुनु हो र त्यसलाई हामीले समयमा नै उपचार गरिन रहेछ भनेदेखि त्यसले मृत्युसम्म पनि गराउन सक्दछ। र यसरी कोशिका जुन अनियन्त्रित रूपमा वृद्धि हुने गर्दछ त्यो शरीरको कुनै पनि अङ्गमा हुन सक्दछ। हाम्रो टाउकोदेखि लिएर खुट्टासम्म शरीरको, चाहे त्यो प्रजनन अङ्ग होस्, चाहे त्यो पाचन प्रणालीमा होस्, चाहे छाला हड्डी होस्, चाहे रगतमा होस्, कुनै पनि ठाउँमा यसरी असामान्य रूपमा वृद्धि हुन सक्दछ। र त्यसरी नै हाम्रो स्तनमा जुन वृद्धि हुन्छ यो कोशिकाहरू अनियन्त्रित रूपमा चाहिँ त्यसलाई हामी स्तन क्यान्सर भनेर भन्दछौँ। र यो स्तन क्यान्सर चाहिँ महिलाहरूमा बढी हुन्छ नै पनि र त्यो सँगसँगै चाहिँ हाम्रो पुरुषहरूमा पनि नहुने भन्ने होइन। विश्वमा 1% पुरुषहरूलाई पनि स्तन क्यान्सर हुने गर्दछ।
स्तन क्यान्सर हुनुको प्रमुख कारणहरू चाहिँ के के हुन्?
एउटा हाम्रो जस्तो स्तन वृद्धि हुनुमा महिलाहरूमा जुन स्तन तपाईँले अघि भन्नुभयो जस्तै झन् जसरी एउटा मेच्योरिटी आउँदछ, उनीहरू युवा अवस्थामा प्रवेश गर्दछ, उनीहरूकोमा बडीमा हर्मोन जुन स्टेरोइड हर्मोनहरू हुन्छ त्यो चाहिँ उत्पादन बढी हुन थाल्दछ र त्यो हर्मोनको कारणले गरेर नै एउटा स्तन क्यान्सर हुने गर्दछ। र शरीरमा बढीभन्दा बढी स्तन यदि जुन एस्ट्रोजन हर्मोनमा बढी एक्सपोज भइरहेछ भनेदेखि र त्यसैले यो एस्ट्रोजन हर्मोन नै एउटा प्रमुख कारण मान्न सकिन्छ। र त्यो बाहेक पनि जस्तै अब स्तन क्यान्सर हुनुको कारणहरू भन्नुपर्दाखेरि हिजो आजको हाम्रो जीवनशैलीहरू पहिलाभन्दा पनि हिजो आज आधुनिकीकरण भयो होइन, आधुनिक जीवनशैलीहरू, मानिसहरू पहिलाको जस्तो एक्सर्साइजहरू छैनन्, धुम्रपान गर्नेहरू, स्तनपान नगराउने भयो, समयमा नै बच्चा नपाउने, ढिलो बिहा गर्ने होइन, यिनीहरू सबै चाहिँ स्तन क्यान्सरका प्रमुख कारणहरू हुन्। र यी बाहेक पनि 10 देखि 15% चाहिँ वंशानुगत पनि हुन सक्दछ स्तन क्यान्सर। तर त्यो चाहिँ यदि कसैमा घरमा आमालाई छ वा फर्स्ट डिग्री वा सेकेन्ड डिग्री रिलेटिभ्स भन्छौँ, फुपूलाई वा दिदीहरूलाई कसैलाई स्तन क्यान्सर छ रहेछ भनेदेखि आफूलाई पनि हुनसक्छ। त्यसमा चाहिँ हाम्रो ब्राका जिन भन्ने हुन्छ एउटा, र त्यो जिनको चाहिँ हामी टेस्ट पनि गर्न पनि सकिन्छ। र त्यो भएको हुनाले अब त्यो जेनेटिक चाहिँ अब मतलब वंशानुगत कसलाई भएको छ भनेर हामीले कसरी शङ्का गर्ने भनेर भन्दाखेरि चाहिँ यदि परिवारमा एकभन्दा बढीलाई डिम्बाशय वा स्तन क्यान्सरको भएको छ र 40 वर्षभन्दा अगाडि भएको छ वा दुवै स्तन क्यान्सर भएको छ वा चाहिँ स्तन क्यान्सर र डिम्बाशय भएको छ रहेछ भनेदेखि र परिवारमा कसलाई मेललाई पनि पुरुषलाई पनि स्तन क्यान्सर भएको छ भने उनीहरूलाई पनि कतै वंशानुगत त होइन भनेर एउटा टेस्ट गर्न सकिन्छ।
यस्तो टेस्टहरू चाहिँ अब सबै हस्पिटलहरूमा उपलब्ध छन् त? मतलब अब हामी जब जान्छौँ होइन यस्तो टेस्ट गर्नको लागि, तब चाहिँ के भनेर चाहिँ यस्तो टेस्ट गराउँदा हुन्छ?
यो स्तन क्यान्सरको लागि त अब प्रायः जसो सबै हस्पिटलमा चेक गर्न सकिन्छ, तर जुन तपाईँले भन्नुभएको वंशानुगत जुन भन्नुभयो त्यो जेनेटिक टेस्ट गर्नुको लागि त्यो प्रायः सबै हस्पिटलमा छैन। तर हिजो आज क्यान्सर हस्पिटलहरूमा प्रायः जसो ठाउँ तपाईँ जानुभयो भने र तपाईँले हिस्ट्री दिनुभयो रहेछ भनेदेखि चाहिँ उहाँहरूले तपाईँहरूको ब्लड चेक गरिदिनुहुन्छ, त्यसमा त्यो छ कि छैन भनेर। त्यो बाहेक यदि तपाईँलाई जस्तै स्तन क्यान्सरको शङ्का लाग्यो अथवा मलाई स्तन क्यान्सर छ कि छैन भनेर जुन जचाउन जानुभयो रहेछ भनेदेखि चाहिँ कुनै पनि क्यान्सर सेन्टरमा चाहिँ उहाँले परीक्षण गरिदिनुहुन्छ।
अब महिलाहरूमा चाहिँ अब स्तनपान नगराएमा अथवा ढिला बिहा गरेर हुन्छ नि, त्यस्तो त्यस्तो रिजन हुन्छ होइन, पुरुषहरूमा चाहिँ के रिजनले चाहिँ नि यो ब्रेस्ट क्यान्सर हुन्छ त?
महिलामा होस् चाहे पुरुषमा स्तन क्यान्सरको प्रमुख कारण चाहिँ जस्तै एस्ट्रोजन हर्मोन नै हो। र त्यो बाहेक चाहिँ मेलहरूमा अब अघि हामीले भनेको जस्तो जुन ब्राका जुन जिन भनेर भन्छौँ त्यो जेनेटिक टेस्टहरू यदि वंशानुगत कसैमा छ रहेछ भनेदेखि एउटा वंशानुगतबाट हुने भइ नै हाल्यो। त्यो बाहेक यदि कलेजोको कारणले जस्तै उनीहरूलाई कलेजोमा लिभर सिरोसिस भन्ने जुन डिजिज हुन्छ जसको कारणले चाहिँ शरीरमा एन्ड्रोजेन हर्मोन जुन पुरुष हर्मोन चाहिँ कम हुन जान्छ र महिलाको जुनमा हुने एस्ट्रोजेन हर्मोन चाहिँ बढी हुन्छ र त्यसको कारणले अथवा पुरुषले चाहिँ एस्ट्रोजेनहरू हर्मोनहरू लिइरहेको छ, त्यसमा जस्तै उनीहरू प्रोस्टेटको क्यान्सर भएको बिरामीहरूले पनि कहिलेकाहीँ चाहिँ हर्मोनहरू लिइराख्नु पर्दछ र उनीहरूले त्यो हर्मोन बढी लियो रहेछ भनेदेखि पनि हुनसक्दछ। अर्को चाहिँ त्यो अन्डकोषको कुनै बिमारी भएको छ वा अन्डकोषको त्यति काम गरेको छैन रहेछ भनेदेखि पनि पुरुषहरूमा यो बढी हुने गर्दछ। र त्यो बाहेक चाहिँ अर्को एउटा जेनेटिक डिजिज पनि छ जुन जन्मजाति हुन्छ, जुन क्लाइनफेल्टर भनेर भन्छौँ, त्यसमा चाहिँ एउटा जिनको डिफेक्टले हुन्छ र तिनीहरूलाई पनि अलिकति बढी नै सम्भावना हुन्छ यो। र त्यो बाहेक पुरुषहरूमा अर्को एउटा आस्कनेजी ज्युइस भन्ने एउटा जात छ जुन विश्वमा बढी, जुन हाम्रो यो युरोप अमेरिकातिर, र उहाँहरूलाई पनि यो ब्राका जिनहरू चाहिँ बढी पोजिटिभ भएको भेटिन्छ र यस्तो व्यक्तिहरूलाई चाहिँ बढी पुरुषहरूमा पनि हुने गर्दछ।
कतिको जनचेतना पाउनु भएको छ त तपाईँले यो पुरुषलाई पनि स्तन क्यान्सर हुन्छ है भन्ने बारेमा चाहिँ कतिको जनचेतना पाउनु भएको छ त?
तपाईँ सही सोध्नुभयो। नेपालमा पुरुषहरूलाई पनि स्तन क्यान्सर भयो भन्दाखेरि उहाँहरू पत्याउनुहुन्न पहिलो कुरा त। दोस्रो कुरा, जब उहाँहरूको चाहिँ छातीमा गिर्खा आउँछ वा उहाँहरूको घाउ आउँछ, उहाँले कहिले पनि सोच्नुहुन्न कि उहाँलाई पनि स्तन क्यान्सर भएको होला भनेर। उहाँहरू सकेसम्म चाहिँ एउटा साधारण औषधि पसलमा जाने र अनि औषधि खाने अनि सकेसम्म त्यसमा चाहिँ ड्रेसिङ गर्ने, घाउसाउ भयो भने पनि यस्तो कारणले गर्दा पनि उनीहरू ढिला हुन्छन्। र नेपालमा स्तन क्यान्सर अब महिलाहरू जस्तो सुरुको अवस्थामा आउनेहरू कमै हुन्छन्, किन भन्दाखेरि महिलाहरूमा चाहिँ अलिकति सचेतना पुरुषको मात्रामा बढी छ, किन उहाँहरूलाई स्तन क्यान्सर हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसैले उहाँहरू आफै जुन जाँच गर्नुहुन्छ र गिर्खाहरू भेटाउनु भएछ भनेदेखि कतै स्तन क्यान्सर त होइन कि भनेर हिजो सहरी वर्गहरू चाहिँ उहाँहरू आउनु थाल्नु भएको छ। तर पुरुषहरूमा अझै पनि यो सचेतना कमी नै छ र त्यो भएको हुनाले जति पनि छ उहाँहरूले आफूलाई स्तन क्यान्सरको त्यति शङ्का गर्दैनन्, कुनै गिर्खा आयो के आयो रहेछ भने पनि। र जब अलिकति एडभान्स स्टेज भइसकेको हुन्छ त्यही बेलामा चाहिँ उहाँहरू बढी आउनुहुन्छ। स्तन क्यान्सर 99% त महिलालाई नै हुने भएको हुनाले सबभन्दा पहिला त महिला नै सचेत हुनु जरुरी छ। तर त्यो सँगसँगै चाहिँ हामीले चाहिँ पुरुषलाई पनि हुनसक्छ है भनेर चाहिँ एउटा त्यसैमा गाम्नु जरुरी छ जस्तो लाग्छ। किन पुरुषलाई मात्र भन्दाखेरि अलिकति सङ्ख्यामा धेरै तुलनात्मक रूपमा कमी नै छ। अब जस्तै हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा गएको वर्षको हाम्रो तथ्याङ्क हेर्ने हो रहेछ भनेदेखि हाम्रो लगभग 3500 जतिको हाराहारीमा चाहिँ नयाँ क्यान्सर बिरामीहरू थिए। त्यो मध्ये चाहिँ हाम्रो 300 जति अथवा चाहिँ भनौँ 10% जति चाहिँ स्तन क्यान्सरहरू आयो महिलाहरूको। र त्यसमा पनि लगभग 1% जति चाहिँ हाम्रो दुई चारजना जति भनौँ न उनीहरूको चाहिँ अब पुरुष स्तन क्यान्सरका बिरामीहरू पनि आएका छन्।
स्तन क्यान्सर हुँदाखेरि कस्तो लक्षणहरू चाहिँ देखा पर्दछन्?
एउटा जुन क्यान्सरको भन्नुपर्दाखेरि सुरुवाती लक्षणहरू चाहिँ थाहा पाउन गाह्रो हुन्छ, त्यसले त्यति लक्षण दिँदैन। किन भन्दाखेरि यो कोशिकाहरू बिस्तारै बढ्दै जाने हो अनियन्त्रित रूपमा, जस्तै बढ्दा बढ्दै गएर चाहिँ सानो डल्लोहरू आउने भयो होइन। त्यही भएर हामीले क्यान्सरको लक्षणहरूमा के भन्छ भने शरीरमा कतै पनि गिर्खाहरू आइरहेछ भनेदेखि क्यान्सर हुनसक्छ भनेर भन्छौँ। र त्यसरी नै हामीले यदि स्तन क्यान्सरमा सुरुमा डल्लोहरू आउँदाखेरि प्रायःले थाहा पाउँदैनन् र त्यही भएकोले पनि उहाँहरूलाई के छ भन्दाखेरि आफ्नो स्तन आफै जाँच्नु जरुरी पनि छ। किन जब लक्षण देखा परिसक्छ ढिला भइसकेको हुने कारणले गरेर एटलिस्ट हामी के भन्छौँ भन्दाखेरि महिनामा एकपटक चाहिँ महिलाहरूले जस्तै महिनाभरि भएको 4-5 दिन जति पछि आफ्नो स्तन चाहिँ हामीले जाँच्ने तरिकाहरू चाहिँ सिकाएका हुन्छौँ। र त्यो प्रायः जसो सबै क्यान्सर हस्पिटल र अरू जेनरल हस्पिटलहरूमा पनि एउटा हाम्रो पोस्टर टाँसेको हुन्छ कसरी जाँच्ने भनेर। अनि त्यो किनभनेदेखि यो एउटा मात्र क्यान्सर हो जुन आफैले थाहा पाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ भनौँ न। त्यसैले सुरुमा जब गिर्खाहरू आउँछन् तपाईँले नजाँचिकन थाहा हुँदैन होइन। जब आफूले यदि हेलचेक्र्याइँ गर्यो, खासै जाँचेन रहेछ भनेदेखि त्यो गिर्खा बढ्दै जान्छ र स्टेज 1बाट स्टेज 2, स्टेज 3 हुँदै जान्छ र बिस्तारै बिस्तारै चाहिँ छालामा परिवर्तनहरू पनि आउन थाल्छ। त्यो भनेको चाहिँ अझ अलिकति ढिला स्टेज हुनु भइसकेको र त्यही भएर हामीले जाँच्दाखेरि एउटा त हामीले स्तन जाँच्नु पर्यो, दोस्रो कुरा चाहिँ हामी कहिलेकाहीँ ऐना अगाडि बसेर हामी दुवै स्तनहरूको आकार हेर्नु पर्यो, आकार बराबर छ वा छैन र दुवै स्तनको रङमा परिवर्तन आएको छ कि होइन। र कहिलेकाहीँ चाहिँ हामीले चाहिँ निप्पलबाट डिस्चार्ज भनेर भन्छौँ, कहिलेकाहीँ अलिक पिप जस्तोहरू पनि आउन सक्छ र कहिलेकाहीँ अलिकति रगत जस्तोहरू पनि आउन पनि सक्छ र छालाहरू चाहिँ अलिक बाक्लो हुनु, यी लक्षणहरू भयो। र हामीले काखीको मुनि पनि जाँच्नु पर्दछ, गिर्खाहरू आउन सक्दछ। र यस्तो कारणले गरेर कुनै शङ्काहरू लाग्यो यी लक्षणहरू आफूले जाँच्दाखेरि भनेदेखि चाहिँ डाक्टरकोमा एकचोटि आएर जचाउनु पर्ने हुन्छ।
के सबै गिर्खाहरू क्यान्सरको लक्षण हो त?
होइन, जस्तै अब एउटा के हुन्छ भन्दाखेरि हामीले हाम्रो शरीरको कुनै पनि भागहरू चाहिँ जस्तै कोशिकाले बनेको हुन्छ, आँखाले नदेखिने सूक्ष्म कोशिकाहरू सेल्स भन्छौँ र त्यो सेल्सहरू मिलेर चाहिँ टिस्यु बनेको हुन्छ र त्यो टिस्युहरू मिलेर अर्ग्यान र अर्ग्यान मिलेर चाहिँ हाम्रो शरीर बनेको हुन्छ हैन। तर अब ती सेल्सहरू चाहिँ जुन अनियन्त्रित रूपमा वृद्धि भएर बढ्दै गएछ भनेदेखि चाहिँ त्यसलाई हामीले ट्युमर भनेर भन्छौँ होइन। त्यो ट्युमर चाहिँ दुई थरी हुन्छ, एउटा हामी बिनाइन ट्युमर भन्छौँ जुन चाहिँ सर्टेन साइजसम्म बढ्छ, त्यसपछि त्यो आफै निको त हुँदैन तर त्योभन्दा बढी बढ्दैन, तर त्यसलाई उपचार गर्नुपर्ने जरुरी हुँदैन। तर यदि कुनै पनि अनियन्त्रित रूपमा वृद्धि भयो र त्यसलाई चाहिँ त्यो रोकिएन र शरीरको एक ठाउँबाट अर्को ठाउँ पनि सर्ने खाले भयो रहेछ भनेदेखि चाहिँ त्यसलाई हामी क्यान्सर भन्छौँ। हामीले कहिलेकाहीँ तपाईँले देख्नुभएको होला, छालाको मुनि पनि हामीले प्रायः जसो मान्छेहरू चाहिँ अब यो क्यान्सर हो कि भनेर आएको हुन्छ, त्यसमा बोसोको डल्लाहरू हुन्छ जसलाई हामीले उपचार गर्नु आवश्यक छैन। त्यसै पाठेघरमा पनि ट्युमर हुन्छ र स्तनमा पनि हुन्छ र स्तनमा गिर्खा आउँदैमा पनि त्यो सबै क्यान्सर नै होइन र कहिलेकाहीँ हामी त्यो तर त्यो हो वा होइन भन्ने थाहा पाउनको लागि अस्पताल आउनु जरुरी छ र परीक्षण गर्दाखेरि हामीले एफएनएसी भनेर भन्छौँ, एउटा सानो सियोले जाँच गरेर हेर्छौँ र त्यो जाँच गरेर हेर्दाखेरि चाहिँ त्यसमा यति होइन केही पनि त्यसमा नराम्रो केही पनि छैन रहेछ भनेदेखि हामीले उहाँहरूलाई चाहिँ होइन उपचार गर्नु नपर्ने रहेछ भनेर भन्छौँ।
हामीले स्तन क्यान्सरको कारण र लक्षणहरूको बारेमा भर्खरै छलफल गऱ्यौँ होइन। अब चाहिँ उपचार विधिको बारेमा कुरा गरौँ। यसको उपचार विधि कस्तो छ त?
क्यान्सरको अहिले सबै उपचार विधि हाम्रो नेपालमै सम्भव छ है। हामीले सुरुको अवस्थामै यदि कोही बिरामी अस्पतालसम्म पुग्न सक्यो रहेछ भनेदेखि चाहिँ कहिलेकाहीँ अपरेसन मात्र गरे पनि पुग्न सक्छ, यता धेरै सानो छ भनेदेखि। यदि अलिकति एडभान्स भइसकेको छ रहेछ भनेदेखि हामी केमोथेरापीहरू दिन्छौँ। यो केमोथेरापी भन्नाले क्यान्सरका कोशिकाहरूलाई नष्ट पार्ने औषधि भयो, जुन चाहिँ हामीले यो नसाको मार्फत दिन्छौँ हामीले, जुन सलाइन पानीहरूमा मिसाएर, जुन उहाँहरू चाहिँ अस्पताल नियमित रूपमा आउनुपर्ने हुन्छ। र तेस्रो भनेको चाहिँ हामीले रेडियोथेरापी भन्छ, जुन विकिरण दिनुपर्ने हुन्छ र त्यो पनि स्टेजमा डिपेन्ड हुन्छ, कुन अवस्थामा कुन स्टेजमा आएको छ। र त्यसपछि अर्को चाहिँ हामीले इम्युनोथेरापी भनेर भन्छौँ। अब यदि उनीहरूकोमा चाहिँ यदि HER2 भन्ने एउटा जुन रिसेप्टर हुन्छ त्यो पोजिटिभ भएको छ रहेछ भनेदेखि हामीले त्यसलाई इम्युनोथेरापी पनि दिन्छौँ। र त्यस्तै अर्को हामीले हर्मोन रिसेप्टर यदि पोजिटिभ छ भने हामीले हर्मोन पनि दिनुपर्ने पनि हुन्छ उहाँहरूलाई। त्यसैले हामीले उपचारको विधि भन्नुपर्दाखेरि सर्जरी भयो, शल्यक्रिया, त्यसपछि केमोथेरापी, त्यसपछि रेडियोथेरापी, त्यसपछि हर्मोन थेरापी र त्यसपछि चाहिँ हामीले इम्युनोथेरापी र यो 5 थरीको विधि हुन्छ। र यो सबै विधि सबैलाई नचाहिन पनि सक्छ, त्यो रोगको स्टेज र रोगको चाहिँ अब कस्तो प्रकारको हो सब त्यसमा डिपेन्ड हुन्छ।
हामीले चाहिँ ब्रेस्ट क्यान्सर पेसेन्ट्सहरूसँग कुरा गर्दा चाहिँ होइन, कतिको चाहिँ नि दुइटै स्तनहरू काटेको होइन, कतिको चाहिँ एउटा मात्र काटेको पायौँ होइन। सो यो दुइटै काटिनु अनि एउटै काट्नुमा त्यसको रिजन चाहिँ के हो?
त्यो दुवैको कारण भनेको स्तन क्यान्सर नै भयो। र अब स्तन क्यान्सर हुँदैमा सबैले स्तन काट्नुपर्छ भन्ने पनि छैन। यदि सुरुवाती अवस्था छ, जस्तै स्तनको साइज अनुसार ट्युमर सानो छ भनेदेखि कहिलेकाहीँ हामीले स्तनलाई नकाटिकन ट्युमरलाई मात्र पनि काट्छौँ हामीले। र त्यही भएर हामी के भन्छौँ भन्दाखेरि स्तन क्यान्सर हुँदैमा पुरै स्तन फाल्नुपर्छ भन्ने छैन। र तर पनि हामीले जस्तै स्तन क्यान्सरहरूमा कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि एउटामा स्तन क्यान्सर भयो र अर्कोमा पनि आउन सक्छ र यो चाहिँ बढीभन्दा बढी यदि वंशानुगतहरूमा चाहिँ बढी चान्सेस हुन्छ र त्यस्तै बेलामा चाहिँ हामीले कतै वंशानुगत त होइन भनेर चाहिँ जाँच्नुपर्ने हुन्छ। र एउटामा क्यान्सर आएर अर्को अङ्गमा अर्को स्तनमा पनि फेरि नयाँ क्यान्सर देखियो रहेछ भनेदेखि चाहिँ कहिलेकाहीँ दुइटै काट्नुपर्ने पनि हुन्छ।
गरिबी, अशिक्षा र अज्ञानताका कारण चाहिँ होइन धेरै महिलाहरूको मृत्यु हुने गरेको प्रमुख कारण बनेको छ होइन। र हजुरलाई चाहिँ के लाग्छ, यसको लागि चाहिँ हामीले के गर्नुपर्छ?
पहिलो कुरा त यो स्तन क्यान्सरको लागि तपाईँले भन्नुभएको चाहिँ अब जनचेतनाहरू र गरिबीको पनि अब अवश्य पनि यसमा रोल त हुन्छ नै होइन। जहिले पनि उपचारको लागि खर्च लाग्छ, तर पनि अब हाम्रो नेपाल सरकारले जुन अहिले 1 लाख रुपियाँ क्यान्सर पीडितलाई अथवा क्यान्सर बिरामीलाई भनेर जुन छुट्याएको छ र यदि उहाँहरूले समयमै आउनुभयो र राम्रो उपचार गराउनु भयो रहेछ भनेदेखि 1 लाख रुपियाँमा पनि उपचार गराउन सकिन्छ त्यसमा चाहिँ। र त्यो भएको हुनाले यो गरिबीकै कारणले नै क्यान्सरमा लाग्दैमा मृत्यु हुनुपर्ने अवस्था छैन, तर अज्ञानताको कारणले चाहिँ हुन सक्दछ। जस्तै हाम्रो ग्रामीण भेगहरूमा के छ भनेर भन्दाखेरि अझै पनि कसैलाई स्तन क्यान्सर लाग्यो रहेछ भनेदेखि उहाँहरू चाहिँ जचाउन जानुहुन्न। हाम्रो सामाजिक कारण पनि एउटा छ त्यसमा, परिवेशहरू। अब हामीले कतिपय ठाउँहरूमा जाँदाखेरि अलिकति गाउँहरूतिर हामीले स्टेज थर्ड, स्टेज फोरको स्तन क्यान्सरहरू भेटायौँ। अनि हामीले उहाँलाई सोधेका थियौँ, तपाईँलाई यसमा के थाहा थिएन र भनेर भन्दाखेरि सुरुमै हाम्रो स्तनमा मेरो गिर्खा आएको थियो, मैले श्रीमानलाई भने, अनि श्रीमानले चाहिँ अनि मैले भन्दाखेरि बाहिर जचाउन जान्छ भन्दाखेरि गाली गर्नुभयो अरे उहाँहरूलाई चाहिँ होइन, त आफ्नो स्तन चाहिँ किन देखाउन जान्छस् बाहिर भनेर। त्यसपछि महिला स्वयंसेविकाले भन्छ भन्दाखेरि तँलाई रोग लागेको अरूलाई देखाउनुपर्छ भन्ने जस्तोहरू। र अन्ततमा जुन हामीले भेटाउँदाखेरि स्टेज थर्ड स्टेजको जुन थियो, पछि उहाँहरूलाई हामीले सम्झाइ बुझाइ लिएर आएर हामीले उहाँहरूलाई अहिले उहाँ निको पनि भइसक्नु भएको पनि छ। त्यसैले यसमा अलिकति हाम्रो सामाजिक परिवेशको पनि भूमिका छ।
स्तन क्यान्सरको प्रकारहरू हुन्छ नि, त्यो प्रकारहरूको बारेमा के भनिदिनुहोस् न।
स्तन क्यान्सरको प्रकार भन्नाले यसमा यो चाहिँ लोबुलर र डक्टल भन्ने हुन्छ यिनीहरू, यो चाहिँ हाम्रो हिस्टोलोजिकल टाइप अनुसार। त्यो बाहेक चाहिँ हाम्रो स्टेज कुनै पनि क्यान्सरमा लगभग उस्तै नै हुन्छ। पहिलो चरण, दोस्रो चरण, तेस्रो र चौथो भनेर भन्छौँ होइन हामीले। यसमा चाहिँ अब तेस्रो स्टेज भनेको अलिकति एडभान्स नै भयो, यो कति गरिएको छ भनेर यसमा चाहिँ त्यस हिसाबले स्टेज 1, 2 हुन्छ अनि स्टेज 3 हुन्छ। यसमा चाहिँ स्टेज 1 र 2 त हामीले अपरेसन गर्न सक्छौँ, 3 पनि गर्न सक्छौँ। कहिलेकाहीँ हामीले त्यो स्टेज 3 को क्यान्सरलाई केमोथेरापीहरू दिएर अलिकति सुकाएर फेरि अपरेसन गर्नुपर्ने हुन्छ। तर स्टेज 4 भन्नाले चाहिँ यो शरीरको एउटा अङ्गबाट अर्को अङ्गमा सरिसकेको हुन्छ, त्यसलाई हामी स्टेज 4 भनेर भन्छौँ। त्यो बेलामा हामीले पूर्ण रूपमा निको पार्ने भन्दा पनि क्यान्सरको बिरामीहरूलाई चाहिँ हामीले सकेसम्म सहज गर्ने, उनीहरूको भएको रोगलाई घटाउने र अन्त फैलिन नदिने हिसाबले हामीले बिरामीको सहजीकरणको लागि मात्र उपचार गर्छौँ। र स्टेज 3 सम्मको लागि चाहिँ हामी पूर्ण रूपमा निको पार्न सक्छौँ।
कति उमेरका महिलाहरूलाई चाहिँ स्तन क्यान्सर हुने बढी सम्भावना हुन्छ?
जति उमेर बढ्दै गयो स्तन क्यान्सरको चाहिँ उति सम्भावना पनि हुँदै जान्छ। र यो त्यो भन्दैमा चाहिँ फेरि अब सानोलाई नहुने भन्ने छैन, यो 20 वर्षदेखि पनि स्तन क्यान्सर हुन सक्दछ। तर यो जुन कम उमेरकोमा हुने भनेको चाहिँ मुख्यतया वंशानुगतहरू, जस्तै अघि हामीले भनेको जस्तो ब्राका जिनहरू भन्ने भन्छौँ, त्यो जेनेटिक टेस्टहरू युजली त्यो पोजिटिभ भएकोहरूलाई चाहिँ अर्ली स्टेजमा चाहिँ बढी हुन्छ। र त्यसपछि चाहिँ अब हाम्रो स्तनका जुन टिस्युजहरू, तन्तुहरू एस्ट्रोजन हर्मोनमा जति एक्सपोज हुँदै गयो र त्यो भएको हुनाले उनीहरूबाट चान्सेस पनि हाई पनि हुन्छ। र त्यही कारणले यसमा स्तन क्यान्सर हुनुको कारणहरूमा चाहिँ के छ भन्दाखेरि यदि महिनावारी यदि कुनै महिलाहरूमा 12 वर्षभन्दा अगाडि नै सुरु भयो र 55 वर्षभन्दा ढिलासम्म पनि महिनावारी भएछ भनेदेखि उहाँहरूलाई पनि स्तन क्यान्सरको हुने सम्भावनाहरू बढी हुन्छ। र त्यस्तै यदि 18 वर्षभन्दा पहिला बच्चा पाएकोहरूलाई चाहिँ सम्भावना कम हुन्छ होइन, र कम हुन्छ।
कम हुन्छ? हजुर।
र सकेसम्म 30 वर्षभन्दा अगाडि नै बिहा गर्नु भनेर भन्छौँ। र एउटा तथ्याङ्कले के देखाएको छ भन्दा 30 वर्षभन्दा पछि जसले बिहा गरेको छ, बिहा गर्नु भयो भने मतलब बच्चा पाएको छ, उनीहरू 18 वर्षभन्दा अगाडि बच्चा पाएकोहरूभन्दा 2 देखि 5 गुणा बढी चाहिँ उहाँहरू हाई रिस्कमा हुन्छ। त्यसैले स्तनपान गराउनु पनि जरुरी छ, स्तनपान पनि 30 वर्षभन्दा अगाडि गराउनु पर्ने हुन्छ होइन। र यो कारणहरू भएछ भनेदेखि हामीले अलिकति रिस्क कम गर्न सक्छौँ, अदरवाइज यिनीहरू चाहिँ अझ हाई रिस्क हुँदै जान्छ। र महिनावारी सुकिसकेको महिलाहरूमा यदि उनीहरूले एस्ट्रोजन हार्मोन कुनै कारणवश लिइराख्नु भएको छ वा लिनु पर्यो भने उहाँहरू पनि हाई रिस्क हुन्छ होइन, उहाँहरूलाई पनि चान्सेस बढी हुन्छ।
अब हामी ट्रिटमेन्ट पछिको कुरा गरौँ होइन। अब उहाँहरूको सर्जरी भइसकेको छ होइन, त्यसपछि चाहिँ उहाँहरूले कस्तो पर्सनल हाइजिन टिप्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ?
उहाँहरूको उपचार कम्प्लिट भइसकेपछि जसरी अरू स्वस्थ महिलाहरू हुनुहुन्छ उहाँहरू त्यसरी नै आफूले आफूलाई नियमित जीवनयापन गर्न सक्नुहुन्छ। त्यसको लागि पछि कुनै के प्रिकसनहरू अपनाउनु पर्ने हुँदैन। तर उपचारको क्रममा हो रहेछ भनेदेखि उहाँहरूले चाहिँ केही प्रिकसन्सहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तै केमोथेरापीहरू लिइरहँदाखेरि उहाँमा इम्युनिटी पावरहरू अलिकति कम हुने हुन्छ र त्यस्तो बेलामा सकेसम्म चाहिँ काँचो चिजहरू नखाने, रुगाखोकी लागेको मान्छेहरूको अगाडि नबस्ने र सकेसम्म चाहिँ हाइजिनलाई अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ। र त्यसपछि उपचार सकिसकेपछि चाहिँ उहाँहरू आफ्नो नर्मल जीवनयापन गर्न सक्नुहुन्छ।
यदि कोही महिलाहरू अझै पनि त्यस्तो गिर्खाहरू आइरहेको छ र उहाँहरूलाई लाज लागिरहेछ जचाउन होइन, त्यस्तो महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले विश्वभरि नै जस्तो अक्टोबर महिनालाई हामी ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर भन्छौँ। यो अहिले हामीले एग्रेसिभली मनाइरहेका छौँ। हामी यसपालि प्रायः जसो हस्पिटलबाट वर्षमा एकचोटि हामीहरू घ्याम्पे डाँडामा जान्छौँ। हामी अलिक टाढा पनि, किनभने प्रायः जसो सबैको जति पनि यो सचेतना सम्बन्धी कार्यक्रमहरू आयो यो सहरमा, तपाईँको सहरमा त टिभी मिडियाले सबै कभर गरेको हुन्छ र हामीले त्यहाँ पिङ्क टी सर्ट लगाएर जान्छौँ, यसलाई पिङ्क अक्टोबर भन्छौँ। र पिङ्क रिबन भनेको चाहिँ स्तन क्यान्सर सम्बन्धी सचेतना हो र हामी त्यहाँ जाँदाखेरि प्रायःले सोध्न थाल्यो कि हामीलाई चाहिँ यो तपाईँहरूले किन चाहिँ पिङ्क यो कलरको लुगा लगाएर आउनु भएको भनेर गाउँका मान्छेहरूले। र त्यसपछि हामीले उहाँहरूलाई बुझाउन थाल्यौँ हामीले होइन, यो चाहिँ स्तन क्यान्सर सम्बन्धी एउटा सचेतना कार्यक्रम हो। त्यसपछि उहाँहरूले सोध्न थाल्नुभयो स्तन क्यान्सर चाहिँ अनि कस्तो भयो भनेदेखि शङ्का गर्ने त भनेर। अनि हामीले उहाँहरूलाई चाहिँ सबै बुझाउन थाल्यौँ हामीले, स्तन क्यान्सरको यस्तो यस्तो लक्षणहरू हो, यस्तो यस्तो चाहिँ भएमा चाहिँ तपाईँहरूले शङ्का गरेर आउन सक्नुहुन्छ र यो हुने बित्तिकै आत्तिनु पर्दैन र तपाईँ पुनः रूपमा निको हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ हामीले बुझाउँछौँ। र त्यसरी नै अब यही हामीले 27 गते पनि हामीले नेपाल क्यान्सर रिलिफ सोसाइटीबाट हामीले यो भृकुटी मण्डपबाट पनि एउटा मास र्याली गर्दैछौँ र ताकि मान्छेलाई अवेर गराउनको लागि भनेर। किन भन्दाखेरि स्तन क्यान्सर भनेको चाहिँ महिलाहरूले आफैले आफ्नो स्तन जाँचेर आफैले पत्ता लगाउन सक्छ, यो अरू क्यान्सर जस्तो अरूले होइन। त्यसै तर त्यो पत्ता लगाउनलाई पनि सचेतना त हुनु पर्यो, अवेर हुनु पर्यो, अलिकति डर हुनु पर्यो उहाँहरूलाई पनि। र त्यो भएकोले पनि हामीले उहाँहरूलाई यो हामीले अक्टोबरभरि चाहिँ हाम्रो नेपालमा मात्र होइन विश्वभरि नै हामीले पिङ्क अक्टोबर भनेर चाहिँ हामीले मनाउने गर्छौँ सचेतनाको लागि उहाँहरूलाई। र उहाँहरू यदि कसैले छ रहेछ भने पनि हामी पहिल्यै भन्छौँ आत्तिनु पर्दैन, तपाईँहरू आउनुहोस्, सुरुको अवस्थामा पत्ता लाग्यो रहेछ भनेदेखि यो पूर्ण रूपमा निको पनि हुन्छ भनेर र उहाँहरू आउनु पनि भएको छ। र हामीले यो सचेतनाबाट चाहिँ धेरैजनालाई सुरुको अवस्थामा पत्ता पनि लगाएका छौँ।
हामीलाई यो परीक्षण गर्ने होइन, स्तन परीक्षण गर्ने विधिको बारेमा चाहिँ जसरी अब हामीले बिहान उठ्दाखेरि हुन्छ नि, यस्तो केही विधिहरू छन् जसलाई हामीले आफ्नो बडीलाई हेरेर चाहिँ परीक्षण गर्ने तरिकाहरू केही त्यस्तो तरिकाहरू छन् भने भनिदिनुहोस् न।
स्तन क्यान्सर परीक्षण गर्दाखेरि चाहिँ हामीले पहिलो कुरा त ऐना अगाडि बसेर हामीले दुइटै हातलाई कम्मरमा राखेर हेर्ने भयौँ। त्यसो हेर्दाखेरि दुइटै स्तन बराबर छ कि छैन, आकारमा केही परिवर्तन छ कि छैन, रङमा परिवर्तन छ कि छैन र हामीले जुन निप्पल भन्छौँ र निप्पलको चाहिँ अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। र त्यसपछि आएर चाहिँ जस्तै अब हामीले बायाँ स्तन हामीले जाँदाखेरि बायाँ हातले चाहिँ टाउको पछाडि राख्ने र दायाँ हातले चाहिँ अनि हामीले तिनवटा औँलाले त्यसलाई अनि घडीको सुईमा चाहिँ सबै ठाउँमा गएर जाँच्नुपर्ने हुन्छ। र दायाँ स्तन जाँच गर्दाखेरि चाहिँ दायाँ स्तन जाँदाखेरि दायाँ हातलाई टाउको पछाडि राख्ने र बायाँ हातको तिनवटा औँलाले गरेर अनि जाँच्ने भयो। र त्यस्तै हामीले काखीमा गिर्खाहरू आएको छ कि छैन र हामीले घाँटीमा पनि हामीले हेर्न सक्छौँ। यो हाम्रो कलर बोन भनेर भन्छौँ हामीले र यो बोनहरूको पनि माथि पनि कति गिर्खाहरू पो छ कि भनेर हामीले आफै पनि यो परीक्षण गर्न सक्छौँ। र मुख्यतया हेर्ने भनेको चाहिँ स्तनमा डल्लाडुल्ली गिर्खा गिर्खी नै हो।
आफ्नो व्यस्त समयको बावजुद हजुरले हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
सो यहाँलाई पनि धन्यवाद, यो स्तन क्यान्सर सम्बन्धी जुन महिलाहरूलाई सचेत गराउने मौका दिनुभएकोमा र स्तन क्यान्सर सम्बन्धी जुन जानकारी राख्ने मौका दिनुभयो, यसको लागि म हेल्थ टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
युवा अवस्थामा आफैले आफ्नो स्तन परीक्षण गर्ने बानी बसाल्ने हो भने पछि देखिने असामान्य परिवर्तन सहजै पत्ता लगाउन सकिन्छ। यो परीक्षण कुनै लाजको विषय वा गर्नै नहुने काम भने पटक्कै होइन। हामीले आफ्नो अनुहार र कपालको स्याहार गरे जस्तै महिनामा एकपटक समय निकालेर आफ्नो स्तनको परीक्षण गर्नुपर्छ ताकि पछि देखिने जोखिमहरू सहजै थाहा पाउन सकिन्छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने यदि तपाईहरूलाई कुनै रोग लागेको शङ्का भएमा नजिकैको अस्पतालमा गएर जाँच गराइहाल्नुहोला ताकि सानो रोग पनि पछि गएर विकराल रूप नलियोस्। यति भन्दै अर्को एपिसोडमा पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।